सिङ्गापुर भएको नेपाल हेर्न चाहन्छौँ।
यहाँबाट एउटा कुरा के प्रश्न हुन्छ भने हामी युवा चाहिँ वर्ग देशको नेतृत्व सम्हाल्नको लागि योग्य छैन।
प्रचण्ड सेरी केपी सेरीले धेरै खायो कि देशलाई लुटे, भ्रष्टाचार भयो। अब यिनीहरूको सम्पत्ति सार्वजनिक गरेर सरकारको नाम राख्नुपर्छ।
पोलिटिकल सिस्टम मेन भनेको त।
अब यो अहिलेको जुन अवस्था छ नि, जुन हाम्रो यो अहिले जेनजी यत्रो आन्दोलन भयो, यहाँबाट एउटा कुरा के प्रश्न हुन्छ भने हामी युवा चाहिँ वर्ग देशको नेतृत्व सम्हाल्नको लागि योग्य छैन। यति कुरा त यो हाम्रो जुन व्यवहारले होइन यो प्रश्न भएको छ। त्यसैले अबको नेपालमा चाहिँ हामी के हेर्न चाहन्छौँ भने यहाँका जुन धेरै पढे लेखेकाहरू अथवा अग्रज व्यक्तित्वहरू हुनुहुन्छ नि, त्यस्तालाई चाहिँ यो देशको नेतृत्व सम्हाल्न दिएर हामी चाहिँ उहाँलाई जति सक्दो सपोर्ट गर्ने चाहिँ यो बेला आएको छ। पुराना नेताहरूलाई चाहिँ अब उहाँलाई राजीनामा दिन लगाएर हुन्छ कि अथवा पार्टीबाट विस्थापित त्यो व्यवस्था मिलाएर चाहिँ हामी अब चाहिँ अबको नेपाल भनेको चाहिँ पढे लेखेको व्यक्ति, त्यहाँ पदमा पुग्ने योग्य व्यक्ति, त्यस्तालाई चाहिँ त्यहाँ पुर्याएर हामी चाहिँ पछाडिबाट हामी युवावर्गहरू उहाँहरूबाट केही शिक्षा लिएर त्यसपछि उहाँहरू पछिको चाहिँ हामी नेतृत्व गर्न सक्ने क्षमता लिएर चाहिँ अघि बढ्न सकिन्छ। देश अब कस्तो हेर्न चाहनुहुन्छ भने म चाहिँ यही हेर्न चाहन्छु भने अबको देश भनेको चाहिँ कम्प्लिटली शिक्षामा पारदर्शिता, मतलब यहाँ काहीँ राजनीतिक नियुक्ति भन्ने शब्द चाहिँ फेरि पनि हामी सुन्न चाहँदैनौँ। यहाँ भएका उच्च पदहरूमा चाहिँ जो व्यक्ति योग्य छ उहाँलाई चाहिँ त्यहाँ पुर्याउनु पर्यो। यस्तै यस्तै भयो भने चाहिँ हामी चाहिँ सजिलैसँग अघि बढ्न सक्छौँ।
जति पनि राजनीति गर्नेहरू आउनुहुन्छ, सत्तामा आउनुहुन्छ, उहाँहरूले राम्रो काम गर्नुहुन्छ देश विकासको लागि। भौतिक हिसाबले हरेक कुराहरू चाहिँ म्यानेजमेन्ट गर्दै लानु
अबको देश चाहिँ म चाहिँ भ्रष्टाचार नभएको र हामीले प्राइम मिनिस्टरहरू पनि डाइरेक्टली पब्लिकबाट इलेक्टेड भएर गएको, अनि त्यसपछि अब इन्फ्रास्ट्रक्चरहरूदेखि लिएर सबै कुरामा एकदमै राम्रो भएको हेर्न चाहन्छु। अनि त्यसपछि पोलिटिकल सिस्टम मेन भनेको त।
अबको देश सुन्दर नेपाल, सुखी नेपाली, समृद्ध देश बन्न भएको हेर्न चाहन्छु। किनकि अबको युवाले नेतृत्व लिनुपर्छ। नयाँ सरकार आइसकेको छ, अहिलेको सरकारले अझै पनि राम्रो काम गर्नुपर्छ। हरेक ठाउँमा युवाले नेतृत्व लिनुपर्छ। किनकि यो बुढापाकाहरूले एमाले, काङ्ग्रेस, नेपाली यो प्रचण्ड सेरी केपी सेरीले धेरै खायो कि देशलाई लुटे, भ्रष्टाचार भयो। अब यिनीहरूको सम्पत्ति सार्वजनिक गरेर सरकारको नाम राख्नुपर्छ र देशलाई एकदम सिङ्गापुर जस्तो बनाउनुपर्छ। मुखले भनेर नै हामी व्यवहारमा लागेर सबै युवा लाग्नुपर्छ। देश बनाउन हामी जस्ता युवाहरू ठाउँ ठाउँबाट, गाउँ गाउँबाट उठ्नुपर्छ। अवश्य पनि देशको व्यवहार परिवर्तन भ्रष्टाचार मुक्त जस्तो लाग्छ मलाई। मेरो नाम रामबहादुर बोहरा। ठेगाना चाहिँ सल्यान त्रिवेणी गाउँपालिका वार्ड नम्बर 3 हो। अहिले काठमाडौं पढाइको सिलसिलामा आएको छु, लोकसेवा तयारी। मैले सोचे जस्तो सुन्दर नेपाल, सुखी नेपाली बन्न आजभन्दा भोलि राम्रो बन्दै जाओस्। यसरी नै जसरी सरकारी परिवर्तन भयो त्यसरी नै राम्रो काम गर्दै जानुपर्छ। भ्रष्टाचार एकदम निर्मूल मुक्त हुनुपर्छ। युवाले चाहिँ नेतृत्व गर्नुपर्छ। अझै पनि हरेक ठाउँमा युवा जाग्नुपर्छ भन्ने लाग्छ मलाई।
नेपाल अब हामीले त अब प्रगतिशील नै देख्न चाहन्छौँ। हामीले अब युवाको हातमा आउनुपर्छ होइन। देश अब जसले चलाए नि होइन, हामीलाई देश अब ट्रान्सप्यारेन्सी भएको हुनु पऱ्यो होइन। अब नेता यस्तो खालको हुनु पऱ्यो कि अब सपोज त्यसलाई अब कुनै गाडी नचाहियोस् कि, मतलब अब कतै जाओस् होइन, तर त्यसलाई गाडी नचाहोस् कि जनतासँग मतलब मिल्नु पऱ्यो, जनताको सोच र नेताको सोच पनि मिल्नु पऱ्यो, जनतासँग घुलमिल भएको त्यस्तो त्यस्तै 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 भनौँ न, पुरै ट्रान्सप्यारेन्सी भएको, मतलब हामीले भ्रष्टाचार भएकोलाई तुरुन्तै हटाउने हो कि। अब हामीलाई भ्रष्टाचारी त अब चाहिँदै चाहिन्न, हामीलाई पुरै ट्रान्सप्यारेन्सी चाहियो। अब आज केमा के को बजेट कहाँ लाग्यो, मतलब कहाँ खर्च भयो, यति घुस भयो, त्यो सबले हामीले जनतालाई थाहा हुनु पऱ्यो, केही लेखेको हुनु भएन। इन्फ्रास्ट्रक्चर त अब हेरौँ हामीले मतलब सिङ्गापुर र नेपाल सुरु सुरुमा उस्ता उस्तै थियो, तर सिङ्गापुर कहाँ पुगिसक्यो, हाम्रो नेपाल कहाँ छ। त्यस्तै अब हाम्रो देशलाई पनि त्यस्तै बनाउनु पऱ्यो। हामीले नि सिङ्गापुर भएको नेपाल हेर्न चाहन्छौँ। त्यस्तै।
राजनीतिक दबाबहरू नभइकन जति पनि राजनीति गर्नेहरू आउनुहुन्छ, सत्तामा आउनुहुन्छ, उहाँहरूले राम्रो काम गर्नुहुन्छ देश विकासको लागि। भौतिक हिसाबले हरेक कुराहरू चाहिँ म्यानेजमेन्ट गर्दै लानु।
शिलापत्र।